प्रत्यारोपण कसरी हुन्छ, प्रत्यारोपण गर्नको लागि के के गरिन्छ, यो आफैमा कति जटिल प्रक्रिया हो, यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर। कलेजो प्रत्यारोपण दुई तरिकाको हुन्छ। एउटा चाहिँ हामीले लिभिङ डोनर लिभर ट्रान्सप्लान्ट भन्छ, त्यो भनेको जीवित व्यक्तिले आफ्नो नातेदारले दिने, आफ्नो ब्लड ग्रुप मिलेको आफ्नो क्लोज रिलेटिभले दिने, त्यसलाई चाहिँ अब जीवित हेल्दी व्यक्तिले दिने, त्यो चाहिँ लिभिङ डोनर लिभर ट्रान्सप्लान्ट भन्छौँ। अर्को चाहिँ मस्तिष्क मृत्यु भन्नेको, त्यो भनेको चाहिँ नि क्याडाभरिक भन्छौँ हामीले, क्याडाभरिक ट्रान्सप्लान्ट। तर क्याडाभरिक भनेको बिरामी पुरै मरेको होइन, उहाँको ब्रेन डेथ हुन्छ, ब्रेनले चाहिँ फङ्सन गर्न छोडेको हुन्छ, तर अरू बाँकी सिस्टम सबैले काम गरिरहेको हुन्छ। ती बिरामीहरू प्रायः आइसियुमा भएको बिरामीहरू हुन्छन् होइन, ब्रेनले फङ्सन कम गरेको छैन तर कलेजोको काम भइरहेछ, किडनीले काम गरेको छ, हार्टले काम गरेको छ, उहाँहरूको अर्ग्यानलाई चाहिँ हामीले झिक्न सक्छौँ।
चिकित्सकीय भाषामा अब त्यो व्यक्ति फेरि जीवित भएर फर्किने स्थिति छैन,
फर्किँदैन छैन, त्यो चाहिँ हामीले टेस्टहरू गर्छौँ विभिन्न, ब्रेन डेथ कन्फर्म भएपछि अनि बल्ल त्यसलाई हामीले ल अब चाहिँ क्याडाभरिक ट्रान्सप्लान्टको लागि अर्ग्यान डोनेसनको लागि चाहिँ एलिजिबल हुनुभयो भनेर हामीले भन्छौँ होइन। यो दुइटा चाहिँ मेन हामीले अर्ग्यान लिने तरिका भयो। अब हामीले टिचिङ हस्पिटलमा चाहिँ अहिलेसम्म हामीले लिभिङ डोनर यो जीवित व्यक्तिबाट मात्र गरेको छौँ। अनि यो चाहिँ नि हामीले दिने व्यक्तिले युजली रिलेटिभ नै हुन्छ र सकेसम्म ब्लड ग्रुप मिलेको हामीले खोज्छौँ।
नातेदारबाटै मात्रै।
नातेदार हाम्रो कानुनले चाहिँ एउटा जुन दायरा छ त्यसमा चाहिँ आफ्नो क्लोज रिलेटिभ बाहेक पनि अलिक टाढा टाढाको नातेदारहरू पनि पहिला 2016 भन्दा अगाडि चाहिँ अलिकति टाइट थियो, अहिले पछि चाहिँ अलिक एक्सप्यान्ड भएको छ। काहीँ न काहीँबाट यो नाता चाहिँ प्रमाणित हुनुपर्छ।
ओके,
त्यो चाहिँ अब हाम्रो डिटेल त्यसको चाहिँ अब हाम्रो सामाजिकमा हाम्रो विभाग छ, त्यहाँ पनि सबै थाहा भइहाल्छ त्यो। अनि 18देखि युजली वयस्क हुनु पऱ्यो, 18 वर्ष भनेको, र 50-55 वर्षसम्मको लागि हामीले चाहिँ छान्छौँ, किनभने धेरै अब एज हुँदै गएपछि चाहिँ उहाँहरूको आफ्नै कलेजो पनि अलि डिजिज I mean कमजोर भएको हुनसक्छ, रोग लागेको हुनसक्छ, र दिँदा चाहिँ त्यो दिएकोले पनि काम नगर्ने या बाँकी रहेकोले आफैलाई पनि काम नगर्ने थोरै रिस्क रहन्छ होइन। त्यस्तो एब्सोल्युट हामीले यति वर्ष मात्र त भन्दैन, कहिलेकाहीँ 60 वर्षको मान्छे चाहिँ 50 वर्षको मान्छे जस्तो हुन्छ, तैपनि धेरै जसोमा चाहिँ 18देखि 50 वर्षको बिचको हेल्दी मान्छे अनि लामो समय एकदम लामो दबाईहरू नखाएको होइन, क्रोनिक मेडिकेसन्सहरूमा नबसेको, पेटको मेजर अपरेसन्सहरू केही नगरेको र मेन्टल्ली फिजिकल्ली फिट भएको मान्छेलाई हामीले डोनरको रूपमा पहिला डिसाइड गर्छौँ। अनि त्यसपछि हामीले उहाँहरूको सिटी स्क्यान एमआरआई गरेर सबैभन्दा मेन कुरा के हेर्नु भने बिसाइड फिजिकल्ली फिट र आफ्नो ब्लड टेस्ट हामीले यो सिटी एमआरआई गरेर चाहिँ सबभन्दा पहिला यो कलेजो दिन मिल्छ कि मिल्दैन, त्यो दिन मिल्छ भने कतिसम्म दिन मिल्छ र त्यो दिएको कलेजोले लिने व्यक्तिलाई पुग्छ कि पुग्दैन भनेर हेर्छौँ।
यो कुरा पनि प्रश्न पारिदिनुहोस्।
हजुर
जस्तो हामीले मुटु प्रत्यारोपण गर्ने भन्ने कुरा गऱ्यौँ भने सिँगै मुटु नै फेर्ने कुरा हो।
हजुर, सिँगै मुटु नै हुन्छ, सँगै मुटु नै हुन्छ।
मृगौला प्रत्यारोपण हुँदाखेरि मृगौला फेर्ने वा
हजुर हजुर, थप्ने हुन्छ।
थप्ने, यो दुइटै प्रक्रिया हुने भयो मृगौलामा।
हजुर,
कलेजोमा चाहिँ यो फरक प्रकृतिको हुँदो रहेछ प्रत्यारोपण।
एक्ज्याक्टली,
मसँग भएको कलेजोको केही भाग मैले तपाईँलाई दिने वा बिरामीलाई दिने,
हजुर हजुर, एकदम यो चाहिँ एकदम बुझ्न जरुरी छ। कलेजो हाम्रो एउटा मात्र हुन्छ होइन, अनि तर अब चाहिँ भगवान्ले नै हाम्रो कलेजोलाई यस्तो बनाइदिएको छ कि यसको एनाटोमिकल जुन बनावट चाहिँ त्यो चाहिँ हामी मानिसले थाहा पायौँ कि यसलाई चाहिँ हामीले दुई भागमा बाँड्न सक्छौँ होइन। यसको नसाहरू चाहिँ यसरी बाँडिदिएका हुन्छन् कि हेर्दा एउटै हुन्छ, तर यसमा रगतमा यसको कलेजोमा जाने रगतको आर्टरी भन्छौँ त्यो दुईतिर बाँडिएको हुन्छ, यसको पोर्टल भेन भन्छौँ त्यो दुईतिर बाँडेको हुन्छ, पित्तनलीहरू दुईतिर बाँडेको हुन्छ। यसबाट कलेजोबाट फेरि रगत लाने जुन मुटुसम्म लानु पऱ्यो त्यसका पनि डिफ्रेन्ट ब्रान्चेसहरू हुन्छ। अनि यो सबै स्टडी गरेर चाहिँ हामीले कलेजोलाई दुई भागमा बाँड्न सक्छौँ। त्यो दुई भाग भनेको ठ्याक्कै 50-50 होइन, त्यो चाहिँ तपाईँको अब भन्नु होइन, त्यो 60-70 पनि हुनसक्छ, 60-40 पनि हुनसक्छ, कहिलेकाहीँ अवस्था पऱ्यो भने 80-20 पनि हुनसक्छ होइन।
फक्लेटा पारे जस्तो होइन।
तर युजली हामीले चाहिँ नि यो कलेजो प्रत्यारोपणको लागि चाहिँ मिनिमम हामीले 35% चाहिँ हामीले छोड्न खोज्छौँ, भनेको त्यति चाहिँ उसको दिने व्यक्तिमा बाँकी रहनु पर्यो, 35% हजुर पर्सेन्ट चाहिँ बस्नु पर्यो, बाँकी झिक्न सक्छौँ।
ओके, म दाता हुँ भने मसँग कमसेकम 30-35% बचाएर बाँकी भाग मैले दिन सक्छु।
अब त्यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि अब हामीले जुन त्यो त्यसको नसाहरूको आधारमा हामीले त्यसलाई काट्ने लाइनहरू हामीले एसेस गर्छौँ होइन, कहाँनिर हामीले कलेजोलाई काटेर चाहिँ दुई भागमा बाँड्छौँ। त्यो केमा गर्छौँ भन्दा यो नसाको डिस्ट्रिब्युसनहरूमा। सो त्यो काट्दाखेरि चाहिँ कति भाग भयो त, दाहिनेतिर कति भाग भयो, देब्रे कति भाग भनेर यो मेजरमेन्ट गर्छौँ। अब त्यो 60% त पर्सेन्टेजमा भयो, तर त्यसको वेट कति छ त होइन। कहिलेकाहीँ अब 60-70 झिक्न मिल्यो, तर अब त्यो लिने व्यक्तिलाई चाहिँ त्यसको वेटै पुगेन। 60% भनेको कहिलेकाहीँ तपाईँको 500 ग्राम पनि हुनसक्छ, 600 ग्राम पनि हुनसक्छ, 700 ग्राम पनि हुनसक्छ होइन। तर अब त्यो लिने व्यक्तिलाई चाहिँ त्यसको वेट पुग्नु पऱ्यो। नर्मली हामीले के भन्छौँ भने चाहिँ हाम्रो कलेजो नर्मली हजुर
एउटा स्वस्थ कलेजोको वजन सामान्यतया कति हुन्छ?
हजुर, नर्मली 1.5% अफ बडी वेट जति भनौँ न, कसैको 2% जति पनि होला होइन, तपाईँको 1.5%,
ए, मेरो शरीरको आकार जत्रो छ त्यसको तुलनामा 1.5%, 100 केजी छ भने मेरो 1.5 केजी हुने भयो,
1.5% भनेको तपाईँको 1.5 केजी जति हुने भयो, कसैको 2% हुन्छ युजली।
सजिलो हिसाब।
सो हामीले के गर्छौँ भने एकदम सेफ चाहिँ 1% जति चाहिँ भएदेखि हामीले एकदम सेफ मान्छौँ। जस्तो हामीले झिकेको कलेजो चाहिँ जुन 65% झिक्यौँ त्यो चाहिँ नि लिने व्यक्तिको शरीरको लागि 1% रहेछ भने हामीलाई एकदम बेस्ट भयो, एकदम सेफ भयो। तर बिरामी अब एकदमै सिक छैन, बिरामी कलेजो प्रत्यारोपण त गर्दैछौँ तर लिने व्यक्ति अलिक स्टेबलै हुनुहुन्छ भने चाहिँ हामीले 0.8सम्म भन्छौँ, 0.8%सम्म पनि हामीले त्यो हिसाब गर्छौँ। त्यसमा पनि हामीले यो ठिकै छ भनेर दिन्छौँ। जस्तो हामीले गरेका धेरै जसो बिरामीहरूको चाहिँ 0.8 to 1%सम्म हामीले लिएर गरेका हुन्छौँ।
एउटा प्रसङ्ग यसैमा बाँकी नै छ। तपाईँले 35% मैले राख्न मिल्ने, 65% तपाईँले लिन मिल्ने, यो कुरा गरिरहँदाखेरि म जिन्दगीभर त्यही 35% कलेजोमा बाँच्छु, म दाता भएको हिसाबले, र तपाईँ 65% कलेजोले जिन्दगीभर बाँच्नुहुन्छ कि कस्तो हुन्छ यो?
हजुर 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 होइन, यस्तो हुन्छ। अब यो चाहिँ नि कलेजोको राम्रो कुरा चाहिँ अब यो जस्तो हामीले दियौँ होइन, तपाईँ अब डोनेट गरेपछि जुन 35% चाहिँ हामीले टोटल लिभरको 35% भनेर मेजर गरेको थियो त, तर अब त्यो नेक्स्ट 6 देखि 8 हप्तामा त्यो साइज बढ्दै जान्छ, त्यसको चाहिँ हाइपरट्रोफी भन्छौँ, त्यो साइज बढेर अलमोस्ट 90-95% ब्याक टु नर्मल साइजमा आउँछ।
ए,
त्यो भनेको चाहिँ ठ्याक्क पहिलाको जस्तो कलेजो जुन बनावट हुन्छ त्यो नै हुने होइन, बाँकी रहेको जुन हाम्रो भनौँ न लेफ्ट साइडको बाँकी छ भने त्यही ठुलो भएर आउँछ, बढ्दै आउँछ, त्यो चाहिँ साइज बढ्छ, साइज बढे अनुसारले यसको फङ्सन पनि बढ्छ र ओभरअल चाहिँ अब यो ब्याक टु नर्मल जस्तै हुन्छ।
बढ्दै आउँछ। भनेको म कलेजो दाता भएँ, मैले कलेजो दान गरेँ, अब 6 देखि 8 हप्तासम्ममा केही प्रिकसन अप्नाउनु पर्ला, त्यसपछि म ताजा तरोज पहिला जस्तो कलेजो थियो त्यस्तै करिब करिब कलेजो हुन्छ र मैले जे गर्दै आएको छु, जे खाँदै आएको छु, जे जीवनशैली हो, म त्यो अप्नाइरहन सक्छु।
हजुर हजुर अह हजुर एकदम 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 हजुर सबै ब्याक चाहिँ आफ्नो नर्मल एक्टिभिटीमा जान सकिन्छ। युजली यसमा म थोरै थपिदिइहालौँ, हामीले दिने व्यक्तिलाई चाहिँ जस्तो अब सबै इभ्यालुएट हुँदै गर्छ, तर कलेजो प्रत्यारोपण अघिल्लो दिन मात्र हामीले भर्ना गर्छौँ। अनि कलेजो प्रत्यारोपण त्यो उहाँको डोनेसन भएपछि उहाँलाई 1 देखि 2 दिन हामीले आइसियुमा राख्छौँ, त्यसपछि वार्डमा लिएर आउँछौँ। वार्डमा ल्याएको अर्को 6-7 दिन चाहिँ हामीले वार्डमा राखेर मोनिटर गर्छौँ, उहाँले औषधि खान दिन्छौँ, उहाँ औषधि खाने, हिँडडुल गर्ने, आफ्नो सबै टेक केयर आफ्नो गर्ने भइसकेपछि 8 to 10 डेजमा हामीले डिस्चार्ज गर्छौँ। अहिलेसम्मको हाम्रो सबै बिरामीहरूमा त्यही नै भएको छ। र अर्को 6 week to 8 month 8 week चाहिँ हामीले त्यो मेन भित्र कलेजो त राम्रो काम गरिसकेको हुन्छ, तर हामीले चिरेको हुन्छ नि त, सो त्यो घाउले गर्दा चाहिँ अलिकति बिरामीलाई अलिक गाह्रो हुनसक्छ। त्यही भएर 6-8 विक चाहिँ हामीले आराम गर भन्छौँ, धेरै गरौँ काम भारी काम नगर भन्छौँ। र त्यसपछि 8 हप्तापछि उहाँलाई हामीले ब्याक टु आफ्नो नर्मल एक्टिभिटिजहरू सबै गर्नुहोस् भनेर भन्छौँ। र अब जस्तो कोही स्पोर्ट्सम्यान छ, खेल्ने हेभी एक्सर्साइज गर्नेहरू छ भने त्यो चाहिँ केही समय अलिकति थोरै 4-5 महिना कुर्नुहोस् अनि त्यसपछि ब्याक टु आफ्नो सबै गर्नुहोस् भन्ने। र डोनरको चाहिँ सबैभन्दा यो लिभर कलेजो प्रत्यारोपणको लागि चाहिँ सबैभन्दा मापन भन्छ नि एउटा चाहिँ भनेको डोनर सेफ्टी नै हो, किनभने एकदम हेल्दी मान्छे हुन्छ होइन, त्यस्तो मान्छेको चाहिँ अब कम्प्लिकेसन भयो भने त्यो एक्सेप्ट गर्न अलिक गाह्रो हुन्छ,
मान्छेको जिन्दगी कतिखेर कहाँ जान्छ टुङ्गो हुँदैन।
त्यो भन्नै सकिँदैन त्यो चाहिँ।
यो रोगको कुरा र मानिसले बनाएको प्रविधि, मानिसले बनाएको विधिमा त्यो रहने भइ नै हाल्यो।
हजुर हजुर हजुर
सँगसँगै अब बिरामीको तर्फ जाँदाखेरि तपाईँले भर्खरै पनि भन्नुभयो, अहिलेसम्म तपाईँ आफू संलग्न भएर 16वटा प्रत्यारोपण सम्पन्न गर्नुभयो।
हजुर हजुर हजुर
यो 16वटा प्रत्यारोपणहरू तपाईँ र नेपाली जनशक्तिकै सहभागितामा भएको हो?
हजुर होइन, म यसमा थोरै ब्याकग्राउन्डमा एड गरिदिउँ।
कृपया
नेपालमा 2016मा फर्स्ट टाइम चाहिँ ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट सेन्टर भक्तपुरमा कोरियन टिमको हेल्प लिएर उहाँहरूले त्यहाँको टिमले गर्नुभएको, कोरियाको स्यामसुङ सेन्टरबाट आएको। हामीले चाहिँ 2019मा टिचिङ हस्पिटलमा त्यसपछि सेकेन्ड हामीले चाहिँ सुरु गऱ्यौँ। 2019मा सुरु गर्दा पहिलोचोटि सुरु गर्दा मलाई हाम्रो एपोलो हस्पिटलको डाक्टर निरव गोयलको टिमले हेल्प गर्नुभएको थियो। त्यसपछि सेकेन्डदेखि चाहिँ मलाई फोर्टिस हस्पिटल, दिल्लीको फोर्टिस हस्पिटल डाक्टर विवेक विजको उहाँको टिमले हेल्प गरिदिनु भयो र उहाँहरूको हेल्प लिएर हामीले टोटल चाहिँ 9वटा चाहिँ हामीले चाहिँ ट्रान्सप्लान्ट त्यो गऱ्यौँ। र मैले जहिले पनि अब यो सुरु गर्ने बेलामा चाहिँ मेरो आफ्नो एडमिनिस्ट्रेटिभ उहाँहरूलाई, स्टेक होल्डरलाई, सबैलाई चाहिँ मैले चाहिँ के भन्थेँ भने अब हामीलाई 9देखि एउटा 10वटा जति चाहिँ हामीलाई हेल्प लिएर गर्नुपर्छ। हाम्रो टिम भइसकेको थियो होइन, सबै रेडी नै भइसक्यो तापनि यो स्टार्टिङ गर्नलाई चाहिँ यो it's a संसारभरिको ट्रेन्ड हो कि जहाँ पनि कलेजो प्रत्यारोपण सुरु गर्दाखेरि जहिले पनि आफूभन्दा हाई भोल्युम सेन्टर, मोर एक्सपिरियन्सको हेल्प लिएर सुरु गर्नुपर्छ।
अनुभवीहरूबाट लर्न गर्नुपर्छ।
एक्ज्याक्टली, हजुर, त्यहाँबाट लर्निङको प्रोसेस त छँदैछ, त्यसमा एउटा सिस्टम बस्छ कि होइन।
ओके,
त्यो सिस्टम बसिसकेपछि चाहिँ नि त्यसपछि हामीले बिस्तारै टेक ओभर लिँदै जान्छौँ। जस्तो हाम्रो सुरुमा आउँदाखेरि 8-10 जना आएर हेल्प गर्नुहुन्थ्यो, बिस्तारै 6 जना हुनुभयो, 5 जना हुनुभयो, 4 जना हुनुभयो होइन, 1-2 जना आएर यो लास्ट त्योभन्दा अनि 1 जना आएर पनि हेल्प गर्नुभयो र अल्टिमेटली चाहिँ अनि हामीले टेक ओभर गर्दै गयौँ। हामीले त्यो सुरुका 9वटा जतिमा चाहिँ त्यो हेल्प लिएपछि हाम्रो एउटा सिस्टम बस्यो त्यहाँ सबै, अनि हामीले टेक ओभर लिन सक्ने भयो। अनि त्यो अनुसारले अनि बाँकी 7वटा चाहिँ हामीले इन्डिपेन्डेन्टली गऱ्यौँ र यो जनवरी 12 लास्ट इयर, अनि यो सरी मैले भक्तपुरमा त्यो 2016मा, हाम्रोमा 2019मा भयो। त्यसपछि अस्ति जनवरी 12 लास्टमा चाहिँ अनि जनवरी 12को त्यो दिन चाहिँ हाम्रोलाई अब यो प्रत्यारोपण हाम्रो मेडिकल फिल्डमा सर्जिकलमा it's one of the big day भन्छु म हाम्रो टिमलाई चाहिँ गएको वर्ष।
गएको वर्ष 2024 जनवरी 12।
त्यसमा चाहिँ हामीले हाम्रो ट्रान्सप्लान्ट जुन गऱ्यौँ अनि त्यो चाहिँ नि first independently done successful Nepali टिमले नै गरेको चाहिँ सक्सेसफुल भएर हामीले डिस्चार्ज गरेर पठाउन सक्यौँ। त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो एउटा चाहिँ अचिभमेन्ट हो।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।